आज प्रमाणपत्र पायो, तर यो केवल पार्टी दर्ताको दिन होइन। जवाफदेहिताको रगतले न्याय दिलाउन, घाइतेहरूको पीडा सम्बोधन गराउन र भ्रष्टाचार मुक्त, पारदर्शी, प्रत्यक्ष कार्यकारी र जवाबदेही शासन स्थापना गर्ने यात्रामा रास्टिय परिबर्तन पार्टीको लक्ष्य।
शहीदको सुरुवात हो। स्मरण गरौँ लक्ष्य हो।
हामीलाई पद चाहिँदैन, परिवर्तन चाहिन्छ। देश बनाउने यो यात्रामा यदि जेन्जी आमाबुवा र सबै युवा युवती एकजुट भयो भने नेपालको भविष्य रूपान्तरण गर्न केवल जेन्जीले मात्र बोक्ने होइन, यो देश आमा बुवा, युवा युवती र प्रत्येक कर्मठ नागरिक सबैको साझा जिम्मेवारी, नेपालीको यात्राको अनिवार्य सहभागी हो।
तर यो यात्रा सकिन्छ। परिवर्तन चाहने हरेक हो।
त्यसैले हामी केवल जेन्जीलाई मात्र होइन, सबै साथीहरू, सबै आमा बुवा, सबै परिवर्तन चाहने नेपालीहरूलाई सँगै उभिन निम्त हुन्छ। सम्पूर्णमा नमस्कार। प्रिय जेन्जी साथीहरू, आदरणीय आमाबुवाहरू, दिदीबहिनी, दाजुभाइहरू, साथै यहाँ उपस्थित पत्रकार मित्रहरू, आज हामीले निर्वाचन आयोगबाट रास्टिय परिबर्तन पार्टीको आधिकारिक प्रमाणपत्र प्राप्त गर्ने ऐतिहासिक क्षण पाएका छौँ। तर सुरुबाटै म स्पष्ट भन्न चाहन्छु, यो केवल एउटा पार्टी दर्ता भएको प्रमाणपत्र होइन। यो जेन्जी आन्दोलनमा घाइते भएका सबै वीर युवाहरूको पीडा, अधिकार र न्यायको पक्षमा उभिने हाम्रो अटल बाचाको प्रमाणपत्र हो। यो शहीदहरूको सपना खेर जान नदिने, उनीहरूको बलिदानलाई इतिहासको पानामा मात्र सीमित नगरी व्यावहारिक परिवर्तनमा रूपान्तरण गर्ने प्रतिज्ञाको प्रमाणपत्र हो। यो देशमा परिवर्तन आउँछ भनेर आफ्नो ज्यानसम्म अर्पण गर्ने प्रत्येक शहीदको सपना पुरा गर्ने हाम्रा दृढ कदम र अडिग सङ्कल्पको प्रमाणपत्र हो। समग्रमा यो देश बनाउने, सुधार्ने र नयाँ दिशा दिने हाम्रो सामूहिक सङ्कल्पको प्रमाणपत्र हो। आज हामीले हातमा पाएका कागजभन्दा ठुलो कुरा हाम्रो मुटुमा जागेका जिम्मेवारी हो। यही कारणले यो केवल कागजमा टाँसिएको मुहार होइन, यो हाम्रै रगत, पसिना र आँसुले लेखिएको नयाँ नेपाल बनाउने प्रतिज्ञा पत्र हो। पार्टी किन खोलियो, अब के चुनावमै जाने हो त भन्ने प्रश्नहरू पनि हजुरहरूलाई आउन सक्छ। यो प्रश्न धेरैले गर्नुभएको छ, त्यसैले म यो विषयमा खुलेर भन्न चाहन्छु। हाम्रो पहिलो ध्येय चुनावमा जानु भनेको कहिले होइन। हाम्रो मुख्य उद्देश्य चुनावभन्दा अघि नै हाम्रा प्रमुख मागहरू सुनिश्चित गराउनु हो। हाम्रा मागहरू बिल्कुलै स्पष्ट छन्। भ्रष्टाचार विरुद्ध तत्काल ठोस कदम सुरु होस्, प्रणाली परिवर्तन, प्रत्यक्ष कार्यकारीको देशमा स्पष्ट रोडम्याप तयार होस्, शहीदहरूको रगत समान होस्, घाइतेहरूको उपचार, पुनर्स्थापना र भविष्यको ग्यारेन्टी सुनिश्चित होस्। यी नै हाम्रा प्राथमिक एजेन्डाहरू हुन्। तर अहिले देशमा जे भइरहेको छ त्यो गम्भीर चिन्ताको विषय बनिरहेको छ। संसार सेना प्रहरीको बलको भरमा परेर देशलाई जबरजस्ती चुनावतिर धकेल्ने सङ्केत दिइरहेको छ। कार्तिक 29 गते स्वयं सञ्चार मन्त्रीले चुनावको तयारी लगभग पुरा भइसकेको छ भनेर सार्वजनिक रूपमा बताएका छन्। निर्वाचनमा 3.25 लाख सुरक्षाकर्मी, 1,30,000 म्यादी प्रहरी परिचालनको समाचार आज कान्तिपुरमा छापिएको छ। गृह मन्त्रालय स्रोतका अनुसार निर्वाचन सुरक्षार्थ नेपाली सेनाका करिब 79,000, नेपाल प्रहरीका करिब 72,000, सशस्त्र प्रहरी 33,000, म्यादी प्रहरी 1,30,000 जनशक्ति परिचालन गरिनेछ। यसको अर्थ हामी चाहौँ वा नचाहौँ देशलाई चुनावमा को मोडमै पुर्याइँदैछ। हामी घाइतेहरू सहित परिवार र जेन्जी लगातार आवाज उठाउँदै आएका छौँ, तर सरकारको तर्फबाट गम्भीर सुनवाई भएको कुनै सङ्केतै छैन। वातावरण हेर्दा यस्तो लाग्छ कि हाम्रो मागहरू चुनाव अगाडि पुरा होला जस्तो सम्भावना अत्यन्तै कमजोर छ। यदि देश जबरजस्ती चुनाव मोडमै गयो भने फेरि जुन जोगी आए पनि कानै चिरेको उही पुरानै राजनीतिक खेल दोहोरिन सक्छ। उही अहिले विभिन्न ठाउँहरूमा विभिन्न दलहरू, विशेषतः एमाले लगायतका कार्यक्रमहरूमा जनलहरहरूले पनि हाम्रा पुस्ताहरूको सपना विपरीत परिणामहरू आउन सक्छ भन्ने सङ्केत दिइरहेको छ। यस्तै परिस्थितिमा हामी किन निष्क्रिय बन्ने? जब चुनाव फेस गर्नै पर्ने अवस्था बनाइँदैछ, हामी किन हाम्रै मुद्दामा छोडेर अर्काको चिन्हमा भोट हालिदिनु कुर्ने? हामी बुझ्छौँ, हामी जितेर मात्र हाम्रा मागहरू हामी स्वयं पुरा गर्न सक्छौँ। यही बुझाइ, यही जिम्मेवारी र यही दृढ हेतुले यो पार्टी खोलिएको हो। लोभ, महत्वाकांक्षा वा कुर्सीको चाहनाका कारण देशको भविष्य जोगाउन, शहीद घाइतेको न्याय सुनिश्चित गर्न र प्रणाली परिवर्तनको माग खोल्न। र अझ स्पष्ट भनौँ, यो पार्टीमा जसले अध्यक्ष लिए पनि यहाँ कोही सत्ताको लोभी छैनौँ। यो पार्टी भोलि कुर्सी पाउला भन्ने सोचले खोलिएको होइन। यो त जिम्मेवारी पुरा गर्न, शहीदहरूको रगतलाई सार्थक बनाउन र देशलाई माथि उठाउन बनाएको संस्था हो। यही हो पार्टी खोल्नुको उद्देश्य। त्यसैले हाम्रो अडान र पदको जिम्मेवारी, हाम्रो पहिलो विकल्प सम्भव भए जति चुनाव नजाने र जनचाप मार्फत चुनाव अघि नै सबै मागहरू सम्बोधन गराउने। तर यदि जबरजस्ती चुनाव नै भयो भने जेन्जी चारैतिर छरिन नदिई सबैलाई एउटै छातामुनि एकजुट हुन सकियोस् भनेर रास्टिय परिबर्तन पार्टीलाई जेन्जीको साझा राजनीतिक घरको रूपमा तयार गरिएको हो। पद हाम्रो लक्ष्य होइन। अहिले पार्टीमा अध्यक्ष र उपाध्यक्षको रूपमा हाम्रो नामहरू दर्ता भएको छ, तर भोलि हामी भन्दा इमान्दार, योग्य र निस्वार्थ व्यक्ति आयो भने हामी कुनै पनि बेला त्यही क्षण पद हस्तान्तरण।
होइन, देशमा परिवर्तन हो। रास्टिय परिबर्तन पाटी नाम किन? जेन्जी आन्दोलन किन सुरु भयो? एकै कारणले, परिवर्तनका कारण लागि। सबै देश अहिले के खोजिरहेको छ? फेरि एउटै कुरा, परिवर्तन। पुरानै सोच, पुरानै शैली, पुरानै भ्रष्ट संरचना, नयाँ पुस्ता मात्रै होइन, देश नै थाकिसकेको छ। शहीदहरूको रगतले पनि परिवर्तन माग गरेको छ। नयाँ पुस्ताको भविष्य सुरक्षित होस्, नयाँ प्रणाली उदाओस् र देशले पुरानै गल्तीहरू दोहोऱ्याउन नपरोस् भन्ने चाहनासहित यिनै भावना र यिनै पीडाले हामीलाई रास्टिय परिबर्तन पाटी भन्ने नाम छान्न प्रेरित गर्यो। यो नाम कुनै राजनीतिक ब्रान्ड होइन, यो त हाम्रो आन्दोलनको आत्मा, हाम्रो पुस्ताको चिच्याहट र देशको सास फेर्ने आशा समेटिएको नाम हो। यसको सार त पार्टीको नामभन्दा धेरै ठुलो छ। यो देशको चाहनाको मुटुको धड्कन हो, धड्कन नै हो। त्यसैले नाम पनि परिवर्तन, एजेन्डा पनि परिवर्तन, लक्ष्य पनि परिवर्तन, रास्टिय परिबर्तन पाटी। यो पार्टीमा को को छन् त? यसको वास्तविक मेरुदण्ड हुन् शहीदको परिवार, जेन्जी आन्दोलनमा घाइते भएका वीर युवा र परिवर्तनका लागि ज्यान समेत जोखिममा राखेर सडकमा उत्रिएका नयाँ पुस्ताका जागरुक नागरिकहरू। पार्टीका अध्यक्ष राजेश पोर्तेल स्वयं जेन्जी आन्दोलनका घाइते, खुट्टा गुमाएका एक साहसी युवा हुनुहुन्छ। उहाँ जेन्जी मात्र होइन, आन्दोलनका घाउ बोकेको इतिहास पनि हुनुहुन्छ। ठुलो सपना बोकेका सामान्य नेपाली, आन्दोलनमा ती सपना चकनाचुर भएर पनि हार नमान्ने योद्धा। उहाँ 7 वर्षीय छोराका बुवा समेत हुनुहुन्छ र आफ्नी छोरीसहित समग्र नयाँ पुस्ताको भविष्य सुरक्षित होस् भन्ने साधारण तर गहिरो चाहना उहाँको जीवनको दिशानिर्देशक हो। त्यसै गरी विभिन्न शहीद परिवारका सदस्य, आन्दोलनको अग्रपन्थीमा रही लडेका अन्य घाइते साथीहरू र बाँकी सम्पूर्ण जेन्जी पुस्ताका युवाहरू सबै मिलेर यो पार्टी बनेको हो। समग्रमा यो जेन्जीको पार्टी हो, कसैको निजी स्वार्थको पार्टी होइन। यो मान्छेहरू पद, पैसा वा शक्ति खोजेर आएका होइनन्। देशको पीडा आफैले भोगेका चोट र भविष्यप्रतिको चिन्ता बोकेर आएका हुन्। यही कारण यो पार्टी सामान्य अर्थमा गरिने राजनीति होइन, यो त एक पुस्ताको बलिदानले जन्माएको आन्दोलनको राजनीतिक रूप हो। अन्त्यमा प्रिय जेन्जी साथीहरू, आदरणीय आमा बुवाहरू, आज प्रमाणपत्र पायो, तर यो केवल पार्टी दर्ताको दिन होइन, जवाफदेहिताको सुरुवात हो। शहीदहरूको रगतले न्याय कुरा नमिलेको भन्ने नै छैन क्या। यहाँ हामी बाजाबाज गरेर यहाँनिर विचार चाहिँ कस्तो भयो भने हाम्रो हजुरले देखिराख्नु भएको छ नि, हामी कसलाई अगाडि अग्रपन्थीमा कसलाई उभाउँदैछौँ त?
विचार नमिलेपछि त दल
घाइते कि त शहीद परिवार होइन। हाम्रो पार्टीको विशेषता भनेकै हाम्रो पार्टीमा घाइते र शहीदको परिवारहरूलाई अगाडि बढाएर पार्टी बनाइएको हो। तसर्थ यही कुराहरूमा नै सायद विचारहरू नमिलेको भन्न सकिन्छ, नत्र त हामी भोलिको दिनमा सँगै सहकार्य जाने, एउटा समन्वय गरेर जाने भन्ने कुराहरू आइरहेको छ।
जसरी जेन्जीको जगबाट बनेको सुशीला कार्कीको सरकारले पनि दलहरू खोज्दैछ, कुलमान घिसिङले दल खोल्ने कुरा भइरहेछ, सरकार होला।
हजुर
त्यो दलमा तपाईँहरूको अभिभावक सरह हुनुभयो उहाँहरू, अनि त्यो अभिभावकलाई भनेर यस्तो हाम्रो विचार छ, हाम्रो माग पनि राख्नुहोस्, हामीले नेपालमा दल मात्र खोलेर भएन, किनभने दलले नै यो नेपाल बिगारेको भनेको पार्टी नै हो, त्यही भएर पार्टी खोलेर भएन, अब सबैजना देश बनाउनेतर्फ लागौँ भनेर तपाईँहरूले विचार राख्नु भएन?
हजुर हो, राखेकै छौँ, राखेकै थियौँ, राखेकै हो।
के कारणले तपाईँको माग पुरा भएन?
होइन, माग पुरा भएन भन्ने कुराले गर्दाखेरि नै छैन क्या यहाँनिर सर। हजुरले सोधिराख्नु हुँदाखेरि यो माग पुरा नभएर हामीले वैकल्पिक रूपमा हामीले यो पार्टी दर्ता गरेकै कुरा नै होइन। हामी त अब शहीद र घाइतेहरूको सपनाहरूको मागहरू पुरा गर्नको लागि हामी शहीद र घाइतेहरू नै अगाडि बढाउन भन्ने कुराले गर्दाखेरि माग यो पार्टी खोलिएको हो क्या।
यति त तपाईँहरू मान्नुहुन्छ कि तपाईँहरूको जगबाट, जेन्जीको जगबाट अहिलेको सुशीला कार्कीको सरकार बनेको छ, तपाईँहरूले बनाउनु भएको छ।
हो।
अनि हामीले यो आन्दोलन चुनावको लागि त गरेका थिएनौँ भनेर तपाईँहरूले कुरा राख्दा के उताबाट निष्कर्ष आयो?
निष्कर्ष त अब त्यो थमथमाए जस्तो मात्र आइरहेको छ। हामीले बार बार भनि नै रहेका छौँ, हाम्रो मागहरू सम्बोधन गरिदिनु, हाम्रो मागहरू पुरा गरिदिनु भनेर हामी बार बार प्रधानमन्त्री कार्यालयदेखि मन्त्री परिषद कार्यालयहरूमा पनि धाइरहेका छौँ। तर ती कुराहरूमा हाम्रो सम्बोधन भए नभए जस्तो पनि भयो। र अहिलेको कुराहरू रिसेन्ट खबरहरू सुन्दै गर्दाखेरि अब बिस्तारै चुनावतिर मोडिँदै गएको कुराहरू पनि आइरहेको छ। मैले अहिले भर्खर पनि भने। तसर्थ ती कुराहरू आउँदै गर्दाखेरि अब के गर्ने त? चुनाव नचाहँदा नचाहँदै पनि चुनावतिर चुनावी माहौलमा प्रवेश गरिसक्यो देश भने हामी अगाडि त बढ्नै पऱ्यो नि त, चुनावलाई नै अगाडि एउटा चुनावकै सहायताबाट अगाडि बढ्नु पऱ्यो नि त भन्ने कुराले गर्दा।
पुराना पार्टीहरू त अहिले पनि भन्दैछ चुनाव हुँदैन, यो त चुनाव गर्ने एउटा आन्दोलनलाई, हाम्रो एजेन्डालाई चुहाउने षड्यन्त्र हो, यो चुनाव होइन भनेर, हामी चुनावमा भाग लिँदैनौँ भनेर एमाले पनि बहिष्कार गरेकै सरह हो, अरू अरू राजावादी दलहरू पनि बहिष्कार गरेकै सरह हो।
हो हो हो
अनि अब चुनाव हुने कुरा फाल्गुन 7 गते, फाल्गुन मङ्सिर 7 गते फेरि दुर्गा प्रसाईले आन्दोलन गरिरहेको छ।
21 गते हो।
अब फेरि तपाईँहरू दुर्गा प्रसाईको समर्थनमा हुनुहुन्छ, गणतन्त्र पक्षधर हुनुहुन्छ, राजतन्त्र पक्षधर?
हामी कुनै पनि गणतन्त्र राजतन्त्रको पक्षमै छैनौँ क्या सर। हामी त स्वतःस्फूर्त जेन्जी, जुन दिन 23 र 24 गते जुन दिन जुन भावना बोकेर जुन मागहरू लिएर जेन्जीहरू उत्रेका थियौँ नि, हामी उत्रेका थियौँ नि, त्यही मागहरूलाई लिएर आज पनि हामी यो ठाउँमा उभिरहेका छौँ क्या। त्यही भएर हामी कुनै पनि त्यो पक्षमा छैनौँ। र अर्को कुरा चुनाव नगराउने नगराउने भन्ने कुरामा चाहिँ हाम्रो पनि माग चाहिँ चुनाव गराउनै पर्छ भन्ने चाहिँ होइन। चुनाव यो त हामी वैकल्पिक रूपमा एउटा ब्याकअप भनौँ यसलाई होइन, चुनावमा जानु परिगयो भनेको लागि हाम्रो मागहरू सम्बोधन गराउनुको लागि एउटा ब्याकअपको रूपमा हामीले गरेका छौँ। तर चुनाव भर्सक नभएको राम्रो हो होइन। हाम्रो मागहरू चुनावभन्दा अगाडि नै पुरा भयो भने त हामी यसरी यो राजनीतिमा पस्नुपर्ने हामीलाई बाध्यता पर्ने थिएन होला भन्ने कुराहरू हो।
अब विकल्प के चुनाव यदि मानौँ कि चुनाव भएन, अहिले आउने आन्दोलनले, राजावादी आन्दोलनले, दुर्गा प्रसाईको आन्दोलन चुनाव हुन दिएन भने विकल्प के तपाईँहरू कतातिर मोडिनुहुन्छ?
अब त्यो कुराहरू त बिस्तारै सोच्दै जानुपर्छ। अब चुनाव भएन भनेको कुरामा त अब त्यो त धेरै नराम्रै अवस्था पनि हुनसक्छ ती कुराहरूमा।
अहिले पुराना पार्टीका दलका नेताहरूले पनि भन्दैछ जेन्जीहरू आउनुहोस्, हामीसँग बोल्ने सम्मेलन गरौँ, हामीसँग मिलौँ। तपाईँहरूको के छ विचार? तपाईँहरू मिल्नुहुन्छ कि नै?
उहाँहरूसँग मिल्नु थियो भने त्यत्रो आन्दोलन गरेको त हामी असफल भइहाल्यौँ नि। उहाँहरूको सोच विचार जे एजेन्डा थियो त्यो मन नपरेर त हामीले त्यत्रो विद्रोह उहाँहरूसँग समय हुँदैन, हामी जाँदैनौँ भने। त्यो गर्नु भनेको चाहिँ सरासर जति पनि शहीदहरू भएको थिए उहाँहरूलाई धोका दिनु होइन, उहाँहरूको जति बलिदान थियो त्यो सबै खेर फ्याँक्नु सर नै हो। त्योपट्टि चाहिँ हामी जाँदैनौँ।
छोटकरीमा भन्नुपर्दा अब पार्टीको, तपाईँको पार्टीको एजेन्डा के
पार्टीको एजेन्डा त मैले अहिले पढेर सुनाइसकेँ त तपाईँलाई।
होइन?
जे जेन्जीको मागहरू थिए हाम्रो पनि पुनः त्यही नै हो एजेन्डाहरू।
अन्त्यमा नेपाली जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
नेपाली जनतालाई के सन्देश दिन चाहन्छु भने मै पनि यो राजनीतिक दल खोल्ने, यो आन्दोलनपट्टि जाने भन्दा पनि निरन्तर सरकारलाई दबाब मेरो उयोबाट मैले पनि निरन्तर दबाब दिइरहेको छु मेरो साथीहरूलाई भनेर यहाँ भेटघाट गरेर कसरी हुन्छ हाम्रो जुन माग नै हो हाम्रो पनि यसरी राजनीतिक दल खोलेर यो टुक्रा टुक्रामा विभाजन भएर अगाडि जाने चाहिँ हाम्रो धारणा होइन। तर पनि अब अहिले बाध्यतावश सरकारले बल प्रयोग गरेर भए पनि जसरी भए पनि चुनावको माहौल त क्रिएट गर्दैछ नि त। त्यसको लागि के गर्ने त? भोलि गएर चुनाव भइहाल्यो भने चाहिँ के गर्ने त? हामी त्यही पुरानै दललाई जसको विरुद्धमा हामी त्यत्रो जेन्जी युवाहरूले 76, 75, 76जनाले ज्यान गुमाए, 2400को हाराहारीमा घाइते भए, अब त्यही पुरानै दलहरूलाई भोट दिने त भोलि गएर हो। यसको लागि चाहिँ ब्याकअपको लागि भनौँ हामीले त्यो मात्रै गरेको। तर अहिले पनि हाम्रो निरन्तर मागहरू भनेको चाहिँ यो भरिसक्दा यो सरकारले, हामीले बनाएको सरकारले चाहिँ नै चाहिँ यो जुन चुनावभन्दा अगाडि नै चाहिँ हाम्रो मागहरूलाई सम्बोधन गरिदियो भने यो चुनावमा जाने, यो पार्टी खोल्ने भन्ने कुराहरू हुँदैन।
चाहिएको के हो नेपालमा?
चाहिएको त्यही हो, सुशासन, आम परिवर्तन, भ्रष्टाचार शून्य हुनु पर्यो।
तपाईँहरूले बनाएको, तपाईँहरूको जगबाट बनेको सरकारले तपाईँहरूको माग सुनेन, तपाईँहरूले यति
सुनेन हजुर, सुनेको हो तर केही हदसम्म मात्रै साधारण कुराहरू। अब ठुलो हाम्रो जुन मेन मागहरू थियो त्योहरू चाहिँ सुन्नै भएको छैन। अब अहिले पनि खोइ त अहिलेसम्म न्याय मैले नै पाएको छुइनँ भनौँ न। हामीले बनाएको सरकार त हो, तर अहिलेसम्म मैले इलाममा बसेर भर्खरै आएको 3-4 दिन भयो, घाइते कार्डधरि पाएको छुइनँ अहिले।
जेन्जी सरकारलाई त तपाईँहरूले नि समर्थन जनाउनु भएको थियो नि।
समर्थन कहाँ जनाएको थिएँ? अब कतिजनाले अगाडि जो अगाडि आउनुभयो, अहिले यो यसरी घाइतेहरूलाई समेट्नको कारण त्यही हो, जो अगाडि आउनुभयो उहाँहरूले गर्नुभयो होला। म त्यति बेला हस्पिटलको बेडमै थिएँ, म 20-22 दिन।
सुदन गुरुङको बारेमा धारणा के छ तपाईँ?
सुदन गुरुङको बारेमा अब उहाँसँग मेरो त्यस्तो व्यक्तिगत चिनजान पनि छैन, भेटघाट छैन, तर जहाँसम्म लाग्छ यो अस्ति भर्खर पनि मैले मिडिया न्युजमा हेरेँ, सबैजनालाई यो जति पनि हामीले आन्दोलन गरेको थियौँ जसको भोलि गएर जसले नेतृत्व गर्छ हामी सम्पूर्ण युवाहरूलाई भन्ने आश थियो, उहाँहरूलाई चाहिँ एकजुट बनाउने जुन अभियान छ, यो रवि लामिछाने, हर्क साम्पाङ लगायत सम्पूर्ण जे जति पनि युवाहरूले आश गरेको मान्छेहरूलाई चाहिँ एकजुट बनाउने जसरी भए पनि भन्ने खालको धारणा छ। त्यो विचारहरू चाहिँ राम्रै लाग्छ, जहाँसम्म राम्रो हुन्छ होला। हुन्छ।